एक समय नेपाली महिला राष्ट्रिय क्रिकेट टिम एसोसिएट्समा प्रत्येक प्रतियोगिताको प्रमुख दावेदारको रूपमा रहँदै आएको थियो। छोटो समयमा उपलब्धि पनि दिलाए, तर महिला क्रिकेटलाई चाहिने सामान्य सुविधा समेत सम्बन्धित निकायले उपलब्ध नगराउँदा नेपाली क्रिकेटको सफलतामा लगभग पूर्ण विराम लाग्ने अवस्था छ। न त महिला क्रिकेट खेलाड़ीहरूको लागि प्रतियोगिता नै हुन्छ, न त कुनै क्लब वा विभागीय टीमसँग आबद्ध नै छन्। वर्षमा एक दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ अनि यो दौरान राष्ट्रिय टीममा पर्न सफल केही खेलाड़ीले 15-20 दिनको भत्ता प्राप्त गर्छन्। यो नै खेलाड़ीहरूको आमदानीको स्रोत हो, जसले गर्दा खेलाड़ी पलायनको क्रम बढ्दो छ।
मैले त यो लास्ट इयर जस्तो लाग्छ, म आफै पनि थाकिसकेँ होइन। अरूलाई पनि सोध्छु, उनीहरू पनि अब कतिजना प्लेयर्स निस्किसक्यो नि त। अहिले यो क्याम्पमा पनि धेरै प्लेयर्स आएको छैन कि। उनीहरूले के भन्छ भने म जब छोडेर आउनु सक्दिनँ भन्छ, राइट पनि हो। अब यहाँ केही छैन, एक महिना क्याम्पिङ बसेर कति चाहिँ इन्कम हुन्छ के हुन्छ होइन।
पछिल्लो समयको समस्या भनेको घरेलु प्रतियोगिता हुँदै नहुनु र अन्तर्राष्ट्रिय प्रतियोगिता अगाडिको तयारी नै हो। अभाव बीच पनि क्रिकेट खेल्न तयार छौं, जीत अनि सफलता देशलाई दिन आतुर छौं भनिरहेका छन् महिला क्रिकेटरहरू। उनीहरूको एउटै माग छ, तयारीको राम्रो व्यवस्था मिलाइदिने।
बारम्बार अपर्च्युनिटी आउँछ, बारम्बार सबैलाई थाहा पनि हुन्छ यो टिम चाहिँ अब गएर क्वालिफायर खेल्नेवाला छ भनेर होइन। हजारजना मान्छेलाई भनौँ, चाहे नेसनल स्पोर्ट्स काउन्सिल, चाहे क्यान, चाहे जो जतिजनालाई भनौँ, सब सुन्ने मात्रै कि रेस्पोन्स कसैको पोजिटिभ आउँदैन होइन।
अहिलेको यो गुहार रिजनल वुमन्स वर्ल्ड कप क्वालिफायरको तयारीको लागि हो। बारम्बार विभिन्न सरोकारवालासँग अनुरोध आग्रह पश्चात अन्तत क्वालिफायर शुरू हुनु 23 दिन अगाडि 48 खेलाड़ीलाई बोलाई ती खेलाड़ीबीच छनौट खेल शुरू गरिएको छ। 48 खेलाड़ी बोलाइए पनि 44 खेलाड़ी भेला भए। 3 दिन छनौट खेल खेलाई बिहिबार 22 खेलाड़ी छनौट गरिनेछ। शुक्रबार रेस्ट डे अनि शनिबारदेखि बन्द प्रशिक्षण शुरू हुने प्रमुख प्रशिक्षक जगत टमाटाले जानकारी दिए। शनिबारदेखि निरन्तर प्रशिक्षण भए पनि मुस्किलले 20 दिनको तयारी गर्न यी खेलाड़ीहरूले पाउनेछन्। 20 दिनको तयारीले यी खेलाड़ीबाट के अपेक्षा गर्ने? सहभागिताको लागि सहभागिता मात्रै हो भन्दा फरक नपर्ला। प्रशिक्षक जगत टमाटा थोरै तयारी हुनु बाध्यता भएको बताउँछन्।
हामीले यहाँबाट 2 महिनाको पठाए पनि आइसिसीले होइन हामी तिमीलाई एकै महिनाको दिन्छु भन्छ। एट अरू कुरा चाहिँ कस्तो भने आइसिसीले हामीले ल 50 जना दियो भने चाहिँ होइन तैँले 30 जनाले भन्छ। सो बार्गेनिङ त्यहाँनिर हुन्छ कि सबभन्दा ठुलो कुरा।
प्रतियोगिता विहीन हुँदा 48 खेलाड़ी डाकिए पनि यो मात्र औपचारिकता हो। पुरानै खेलाड़ी पुरानै अनुहार फेरि पनि टीममा आउनेछन्।
अहिलेको यो सेलेक्सन टुर्नामेन्टमा पनि त्यही हो, आउने पुरानोले नै गर्ने हो, देखाउने हो, त्यही हो। नयाँ नयाँ चाहिँ त्यस्तै हो होइन, अनि एउटा फर्मालिटी मात्रै भइरहेको छ, त्यही हो।
समय न्यून छ तयारीको लागि, तर खेलाड़ीहरू फिट नहुनु प्रमुख समस्या बनेको छ। 20 दिनमा फिटनेसमा ध्यान दिने हो कि बिल्डअपमा वा प्राविधिक पक्षमा, समय नै छैन।
कतिजनाको अलरेडी इन्जुरी स्टार्ट भइसक्यो होइन। अब त्यो राम्रो प्लेयर छ भने त्यसको इन्जुरी कसरी बचाउने, फर्स्टमा त त्यो च्यालेन्ज हो, उसलाई कसरी सेफ राख्ने ताकि हामीलाई अब उता गएर फाइदा होस् होइन।
महत्वपूर्ण प्रतियोगिता जुन मंगिर 4 गतेदेखि थाइल्याण्डमा शुरू हुँदैछ, जसले वुमन्स वर्ल्ड कपको प्रमुख छनौटमा नेपाललाई पुर्याउन सक्छ। तर विडम्बना, त्यसको तयारी नै शून्य। अनि महिला र पुरूष क्रिकेट खेलाड़ी बीचको भेदभावलाई पनि यो वातावरण र यो स्थितिले प्रस्ट्याइदिएको छ, जुन नेपाली महिला क्रिकेटको नियति नै बनिसकेको छ। एभिन्यूज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठको रिपोर्ट।